हामीले ढिँडो बनाएर खाने भनेको क्या ढिँडो। तिमी खाने कि नखाने? हँ, खान्छौ? सो सुकुटीसँग बनाएर खाने भनेको। हेलो, के छ यताको हालखबर? बहिनीले खानु चाहिँ खाँदैन होला। बहिनीलाई सोध्छु ल।
के भयो?
हेलो, देखाएर म तिमी ढिँडो खाने कि नखाने ढिँडो?
म ठिकै छ।
नखाने?
नाइ।
भात मात्रै खान्छौ?
खान्छु।
हामी चाहिँ ढिँडो बनाएको के बाबा र म मम्मी भएर। दादाले खानुहुन्छ अरे।
ओके।
तिमी नखाने?
म ठिकै छ।
ओके छ त। ए सबै पोखाएर के हो? भगवान् भगवान्, पोखाएर कहाँ गयो यो मान्छेको ढङ्ग?
नपकाउने मान्छे त कता गयो?
नपकाउने मान्छे।
अघि जस्तो भुत्ने जस्तो भएर बसेको थियो।
हेर्नु न यहाँ यस्तो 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 छ।
कन्टेन्ट।
ल हेलो हेलो, ए कहाँ हो नि? एकछिन पक्नु है। ए, यता हो, यता हो, यता यता आउनु न, यता। हेलो भन्नु न, आज चाहिँ उहाँले भन्नुहुन्छ। हेलो नमस्ते।
भन्दैन।
भन्नु न, हेलो नमस्ते welcome, hello नमस्ते welcome.
Hello नमस्ते सबैजनालाई।
स्वागत छ हाम्रो द भ्लगमा साथीहरू। हामी चाहिँ अब आज विकेन्ड स्याटरडे यस्तो अल्छी मानेर बसिरहेको थियौँ। त्यहाँ हेर्नु घडीमा पनि देख्न सक्नुहुन्छ 4 बज्नु लागेको छ। अचानक यो बुढोले चाहिँ लो बुढी आज त सुकुटी ए सुकुटी रे ढिँडो बनाएर खाउँ, सुकुटी छ अलिकति बाँकी रहेछ नेपालबाट पठाएको सुकुटी भनेको भएर लास्ट मिनटमा, त्यही भएर हामी चाहिँ सुकुटी छोरालाई सोधिरहेको, छोराले ढिँडो खान्छ त छोरीले चाहिँ खाँदैन अरे। अनि त्यही भएर म चाहिँ उहाँले बनाउनुहुन्छ ढिँडो, म चाहिँ बनाउँछु के अरे आलु र सुकुटीको झोल अनि गोलभेडाको छुट्टै पनि पिरो चटनी पनि बनाउँछु म। तर खोर्सानी ल्याएको छ जस्तो लागेन मलाई, बच्चाहरूले हरियो खोर्सानी भन्ने बिर्सेछु। त्यही भएर आज हामी खाँदैछौँ ढिँडो बनाएर खाँदैछौँ ढिँडो सुकुटी र आलुसँग। त्यही हो। यस्तो दामी घाम लागेको छ साथीहरू है, हेर्नु त यस्तो दामी घाम लागेको छ है। अनि यहाँ चाहिँ ढिँडो सुकुटीसँग आलुसँग खाए पनि साग पनि बनाऊँ न भन्ने कुरा भयो। अनि म चाहिँ यहाँ यो आफ्नै बारीको साग टिपौँ न, आफ्नै न अर्काको होइन, यहाँ छ। तर बुढीले चाहिँ यहाँ दुईवटा रुखको चाहिँ पत्ता नटिप्नु भनेछ, खै आज म बिउ राख्ने भनेर होला। म चाहिँ साग टिप्छु ल साथीहरू, साग टिपेर हजुरहरूलाई साग टिपेपछि भेट्छु ल। ल साथीहरू, मैले चाहिँ यहाँ साग पनि टिपेँ है। अनि यता लसुनको पत्ता पनि टिपेँ, किनभने भरे आलु र सुकुटीकोमा चाहिँ यो लसुनको पत्ता राख्दाखेरि टेस्ट पनि हुन्छ अनि हेर्दाखेरि राम्रो पनि देखिन्छ, मिठो देखिन्छ। सो अब चाहिँ म लाग्छु किचनतिर। के हो पकाउन सुरु भइसकेको हो? म यो टिप्न गएको साथीहरू, यो सुकुटी पकाउने डिपार्टमेन्ट मेरो होइन। कति छिटो अनि किन त नि फेरि सुकुटी नराखिकन पहिला आलु पकाइदिनु भएको? ए भगवान्, यस्तै गर्छ क्या तपाईँले उल्टो पाल्टो। सुकुटी पहिला राख्ने हो नि। हेर्नु न सुकुटी यहीँ छ कि साथीहरू, आलु पकाएर हो यो जे पाइ त्यही गएर अब मैला पकाऊ। ल है साथीहरू, हामीले यहाँ आलु र सुकुटी पाक्दैछ। कति बड्डा बड्डा साइजको बनाउनु भएको क्या, मैले कति सानो सानो बनाउँथेँ। यस्तै हो, ठिकै छ, नो कम्प्लेन। ल मोटामोटी गोलभेडा पनि काटिसक्यौँ। यो चाहिँ यति धेरै तरकारीको लागि चाहिँदैन, थोरै तरकारीको लागि अनि थोरै चाहिँ भरे अचार बनाएको साथीहरू गोलभेडाको। अदुवा लसुन यसो गरौँ न। ल साथीहरू, अहिले चाहिँ मरमसला गोलभेडा सब गइसकेको अवस्था यहाँ। अब अलिकति हल्का गोलभेडा पाकेपछि पानी राखेर झोल बनाउनुपर्छ। यता हाम्रो गोलभेडाको अचार बन्दैछ। हेर्नु न, यस्तो राम्रो दिन हुँदा कस्तो आनन्द लाग्ने।
मेरो बुढा चाहिँ पक्कै पनि धनियाँ टिप्न जानुभएको होला। धनियाँ टिप्न जानुभएको होइन, किनभने अघि मैले सब ल्याएँ, धनियाँ चाहिँ ल्याउनु बिर्सेछ क्या। श्रीमानजीको हातले बनेको धनियाँ टाइप्सको, हातले उमारेको, नट बनेको। आज किचनमा छोरा छैन, आज किचनमा बाबा हुनुहुन्छ, बाबा।
सेफले जस्तो काट्यो त।
पर्फेक्ट, दामी। खै, अझ यताबाट काटिँदैन, यताबाट। के नर्भसै भयो कि फेरि यताबाट आएको त? ल, सेफ नै हो मोटामोटी त, गुरुङ फ्यामिलीको सेफ हो नि त।
हाम्रो घरको।
हाम्रो घरको सेफको कटाइ यस्तो हुन्छ साथीहरू। साथीहरू, अब यहाँ चट्ट राखिदिउँ न त है। मिठो नभने होला जस्तो देखिरहेछ मैले चाहिँ, होइन। अब भिडियोमा चाहिँ कस्तो आयो, हजुरहरूले कस्तो देख्नु भएको छ? बाफ पनि उठिरहेछ है। यता चाहिँ चटनी पनि बनिरहेको छ हाम्रो। धनियाँ यता रेडी। ल साथीहरू, यता हाम्रो यो पनि रेडी, अनि यो चटनीको लागि नि रेडी। यो एकछिन ब्लेन्ड गर्छु। अनि म यहाँ चाहिँ साग पकाउन गइरहेको छु है साथीहरू। अब चाहिँ ल है साथीहरू, हाम्रो साग पनि रेडी भयो। अब म यसलाई ब्लेन्ड गर्छु। अनि श्रीमानजीले चाहिँ आएर चाहिँ ढिँडो बनाउनुहुन्छ होला। बाहिर कस्तो दामी घाम लागिरहेछ। अनि हाम्रो यहाँ भात पनि पाक्दैछ है साथीहरू। कति धेरै हो पानी? ढिँडोको लागि त पानी त डन डेन्जर धेरै भएन?
खाने धेरै नै।
यो यस्तो पिरो भएको छ साथीहरू, म धेरै पिरो खान त सक्दिनँ, तर मैले पिरो चाहिँ पिरो नै बनाइदिएको छु। चाखेको टक्क भएको छ, तर मलाई चाहिँ पिरो भयो। मास्टर सेफ आउँदै हुनुहुन्छ यहाँ, राजेश गुरुङ। यो उम्लिन टाइम लाग्छ फेरि, 5 मिनट लाग्छ र उम्लिन त, होइन? त्यस्तै लागिरहेको छ साथीहरू।
सुरु भयो।
ल है साथीहरू, सुरु भयो हाम्रो ढिँडो पकाउने महानुभाव। ओइ, के साह्रो चिप्पो न चिप्पो भएछ त कपाल त। म नजिकबाट देखाउँछु ल, ढिँडो पकाइ। गिलो न गिलो हुँदैछ। के हुँदैछ खै, कतिसम्म बन्यो? अझ पनि गिलो छ हौ बुढो।
होइन, हेर्दाखेरिको गिलो हो।
हेर्दा मात्रै गिलो हो।
यहाँ कस्तो साह्रो परेछ मस्काउनलाई।
म मस्काइदिउँ?
भयो, भयो, भयो।
मैले हल्का थोरै सलाद बनाएको छु। अब ढिँडोसँग सलाद त खासै जाँदैन, तर पनि खाऊँ है अलिकति।
रेडी, रेडी।
ढिँडो रेडी भयो साथीहरू। ल साथीहरू, हाम्रो त यहाँ पुरा रेडी भएको अवस्था। छोरीले नखाने, त्यही भएर हाम्रो आमा, छोरा अनि बाबाको प्लेट रेडी हुँदैछ।
कुन चाहिँ नि हो मेरो?
आमाम, यो बाबाको त भो कति धेरै हो। अझ खोर्सानी पनि होला। घिउ खाने कि नखाने घिउ?
घिउ अलिकति लगाउनु।
घिउ पनि लगाउने भन्ने कुरा हुँदैछ साथीहरू। हेर्नु त, आमामामा, यस्तो डेन्जर बाफ पनि उठ्दैछ। नेपालबाट आमाले पठाइदिनु भएको घिउ। सही छ, सही हो, सही हो। ल साथीहरू, रेडी भयो, रेडी भयो, बाफ उठ्दैछ। अब खाइहाल्नुपर्छ हो, न त चिसो हुन्छ। किचन उता सिङतिर नलागौँ त बुढाज्यू, खानातिर लागौँ। हामी छोराको वेटिङमा क्या साथीहरू। आएर भएर त कस्तो लाग्यो?
खान सक्छ नि।
कुन मेरो?
खै यता आउनु हौ बाउ छोरा।
ए, समातेर।
अँ।
ल, भोक लागिसक्यो।
के? हँ, यता हेरौँ न दुईजना के साह्रो हेर्दैन त एकजना त। आमामा, ल साथीहरू, यस्तो दामी घाम लागिरहेछ। ल नि त लिनु पुरा मेरो, यो मेरो खाना यहाँ बसेर खाने रे साथीहरू। यस्तो दिनमै खाए जस्तो भयो नि त बुढो। सुरु गरौँ भन्दा ल सुरु गरौँ गरौँ भन्छ नि, सुरु गरौँ भन्दा सुरु गरौँ।
ढिलो भयो। सुरु सुरु।
कस्तो भयो? आफूले बनाएको खाना आफूलाई कस्तो भयो?
टक्क मिठो।
ल दामी देखिरहेछ, नखाने खाम खाम जस्तो रे। ए घिउ हेर न, घिउ छोरा कस्तो लाग्यो भन न।
ठिक्क भएछ मलाई त नि पिरो।
टेस्ट गर त, पिरो कस्तो भन्छ छोरा? म खान नसकेँ नि, तिमी र बाबाको लागि यस्तो एक्स्ट्रा पिरो बनाइदिएको छु मैले।
मेरो लागि त एकदम ठिक छ।
कस्तो भन त पिरो चाहिँ
पिरो चाहिँ ठिकै छ।
ठिकै छ।
ठिकै छ? छोरालाई त कहाँ पिरो हुन्छ त नि, एउटालाई त, एउटालाई त म 4-5 वटा अगाडि खोज्ने हालिदिन्छु क्या एक दिन त, अनि बल्ल पिरो हुन्छ होइन? तरकारी तरकारी नि तरकारी, सुप के सुप मिठो छ?
मिठो छ।
ओके ल, इन्जोय इन्जोय। बाउ छोराले खाएको चाहिँ इन्जोय गर्दै बस्ने, म चाहिँ नखाइकन।
खानु न के हो?
साथीहरू म पनि खान्छु है, हेर्नुहोस् न यहाँ। अनि घिउ त अनि डेन्जरै बहादुर छ त यहाँ त घिउ त। ल खाएको ल। सुरुमा चाहिँ अलिकति आमाले भन्नुहुन्छ यहाँ सबैजनालाई चप्पो चुप्पो गर्नुपर्छ क्या, यस्तो गरेर छेउमा राख्नुपर्छ अनि बल्ल खाने हो क्या। ल खाएँ ल साथीहरू। आमामा दामी,
चटनी टक्क भयो।
तर मलाई चाहिँ पिरो भयो।
कसले त्यति पिरो बनाउनु हुँदैन। कसले त्यति पिरो बनाउनु हुँदैन।
तिमी र बाबालाई खाँदाखेरि मिठो छ भनेर पिरो बनाएको नि, आफूले खान नसके पनि। तिमीहरूलाई मिठो हुन नि त छोरा, मैले
पिरो हुनु पर्दैन।
पिरो हुनु पर्दैन हो र?
मैले नपिरो नै खान्छु।
तर बाबाले चाहिँ पिरो भएन पिरो भएन भन्नुहुन्छ नि त, होइन बाउ?
मैले पनि खुर्सानी भयो भने हुन्छ।
लास्टमा त त्यस्तो क्या, मैले पिरो बनाएपछि साथीहरू अघि सुरुमा चाहिँ केही नभन्ने है, सुरुमा चाहिँ मम्मी तपाईँले पिरो खान सक्नुहुन्न त्यो नबनाउनु, हामी खोर्सानी टोक्छु भन्दा हुन्छ नि त दुईजनाले। केही नभन्ने, अहिले पिरो बनाएपछि चाहिँ किन पिरो बनाउनु भएको, हामीलाई नपिरो पनि खाइदिन्छु अरे। मान्छेको यो चाहिँ नेचर, ह्युमन नेचर हो क्या। यस्तै छ ल, इन्जोय गर्नु त। एकजनाको ढेँडो सिद्ध्याएर मेरो पनि यहाँ ढेँडो सिद्धे साथी यहाँ पुरा सनक सनक। बाबु तिमी भात खाने हो?
म भात खाँदैन।
भात लिन जानुभएको, राखिदिनु ल भयो, धन्यवाद। ओइ यत्रो ढेँडो खाने यत्रो भात खाने अझ हामी जङ्गे क्या।
ए मलाई झन् धेरै भयो।
तातो भयो साथीहरू, तातो तातो भयो। छोरा छोरा हाँस्दैछ उताबाट।
होइन, मैले कति त्यत्रो ढेँडो खाएर पनि
खानु खानु खाएको छोराले जित्छ। त्यो यस खाएर बलियो भने यहाँ बुढी छोराछोरीलाई लुक आफ्टर गर्नु परेन, घरको मेन मान्छे।
त्यही भन्नु भयो।
के छ?
कति छ नि?
साथीहरू मैले चाहिँ यो चटनी खानै सकेन, किनभने म पिरो धेरै खान सक्दिनँ नि त, त्यही भएर मलाई यस्तो गाह्रो भयो। छोराले कराउँदैछ अरूको लागि मिठो हुन्छ भनेर आफूले खान नसक्ने किन बनाएको भन्दैछ। हामी यहाँ भात खाएर पनि सनाक सुन्नु गरिसक्यौँ साथीहरू। यत्रो ढिँडो अनि यत्रो भात खाएकै हो। केही भन्नु छ अरू?
अरू छैन, आनन्द भयो।
आनन्द भयो होइन?
अब भात टन्न खायो, अब फुटबल हेर्ने।
छोराभित्र गइसक्यो।
ल साथीहरू, खायो। अब सिङभरि भाँडा छ। सो आजको डिजे हुनुहुन्छ सिजन गुरुङ।
डिजे के हो?
भाँडा धुने क्या डिजे क्या। एउटा खान्छ छोरा, लास्टै पिरो भयो मलाई त क्या। होइन त साथीहरू, हामीले 5:20मै सकाइदियो आजको डिनर। लास्टै पिरो भयो नि बाबु है। मम्मीलाई पिरो भयो जस्तो लाग्यो लागेन? मम्मीलाई पिरो भयो नि है। तिमीलाई थाहा छैन मम्मी पिरो खान सक्दैन है। करायो छोराले, यस्तो पिरो पनि बनाउने मम्मी भनेर। ल भाँडा धो ल तिमी। धन्यवाद। मलाई पनि धन्यवाद भन न, मैले मिठो खाना बनाएर खुवाएँ।
धन्यवाद।
तिमीलाई धन्यवाद, तिमीले भाँडा धुँदैछौ। सियो। कहाँ जानु लानु भएको त्यो लिएर?
फुटबल हेर्ने हो।
फुटबल?
फुटबल हेर्ने।
अब बुढो बाहिर गएर फुटबल हेर्नुहुन्छ, म चाहिँ यहाँ भित्र बसेर म सिरिज हेर्छु, सिरिज। मुनु, बाबाले तिमीलाई बाहिरको लुगा उठाउनुहोस् भनेको छ। ल अब श्रीमानज्यू चाहिँ
अब यसरी यसरी बस्ने।
यहाँ बसेर खाने बित्तिकै त्यसरी पल्टिनु हुन्न है, हेल्थ वाइज राम्रो हुँदैन।
कहाँ पल्टेको त नि, सुतेको छैन नि त।
अब यसरी के अरे फुटबल हेर्नुहुन्छ त, त्यहाँ लुगा सुकाएको छ नि त, मैले पनि उठाउन सक्छु, it's not big कुरा। तर छोराले भात धुँदैछ, छोरीलाई पनि काम दिन पऱ्यो अलिअलि, होइन मुनु? मुनु आउनु भएको छ, ल जानुहोस्। Thank you मुनु। खै त नि यसो के भनेको? ठिकै छ अरे। यहाँ छ तिम्रो बकेट चाहिँ चाहिँदैन बकेट? आमामा, बकेट चाहिँदैन र छोरीलाई। ल छोरी लुगा उठाउने बाबा र आजको भिडियो एन्ड गर्नु नि त।
ल धन्यवाद बुढीलाई।
मलाई पनि धन्यवाद, मिठो ढेँडो बनाएको टाइममा।
ल, त्यति नै हो।
ल by.
See you next.
Video तपाईँ इन्जोय गर्नु ल उता, म त। ल साथीहरू, अब 5:30 हुनु लाग्यो है। श्रीमानज्यू बाहिर फुटबल हेर्नु हुने रे, छोरा किचनमा छ, छोरीले लुगा उठाउँदैछ। अब म पनि यहाँ बसेर यहाँ सिरिज हेर्नु पऱ्यो, अलिकति आधी कल्चो भएको छ के। ल आजको भिडियो यस्तै भयो है, हाम्रो हल्का फुल्का ढिँडो बनाएर खाएको यसो फ्यामिलीको हजुरहरूलाई यसो सेयर गरेँ। I hope मन पराउनु हुनेछ अनि माया दिनुहुनेछ हाम्रो भिडियोलाई, जे होस् दिँदै आउनु भएको छ। जहाँ पनि रहनु भएको छ राम्रोसँग बस्नुहोला, स्टे सेफ, स्टे हेल्दी, खुसी रहनुहोला, सुखी रहनुहोला, आफ्नो अनि आफ्नो फ्यामिलीको पनि केयर गर्नुहोला। यति भन्दै हामी हाम्रो अर्को भिडियोमा चाहिँ हजुरहरूको सामु आउनेछु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि वान्स अगेन स्टे सेफ, सबैलाई धेरै धेरै माया, बाई बाई।